हार्दिक नमस्कार। आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक चक्र करमा सस्तैहरूको धरी, यस्ती श्री जगदम्बिका भगवती रक्षा गर हर घडी। यस्ती श्री जगदम्बिका भगवती रक्षा गर हर घडी। सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको फेसबुक पेज मार्फतमा आज उपस्थित भइसकेकी छु। आज मिति 2082 साल अश्विन महिनाको आज 6 गते सोमबार, तदनुरूप आज सेप्टेम्बर 27, सेप्टेम्बर 22 तारिक 2025। विगत अलिकति लामो समय पश्चात आज यहाँहरूमाझ फेरि पनि म उपस्थित भएकी छु। आज हिन्दूहरूको महान पर्व बडा दशैंको आज पहिलो दिन अर्थात् घटस्थापना। सबैका घर घरमा हिन्दू महानुभावहरूले हिन्दू परम्परा अनुसार सबैका घरमा आज जौका जमरा पनि राखिसकिएको छ, पूजा आराधना गरिएको छ, घटस्थापना प्रारम्भ भएको छ। आज नवरात्रको पहिलो दिन यहाँहरू सम्पूर्णलाई घटस्थापनाको हार्दिक शुभकामना व्यक्त गर्छु। दशैं नजिकिँदै आइरहेको छ, हाम्रो घर आँगन अगाडि आइसकेको छ। हामी अलिकति अगाडिको समय फर्केर हेर्दा देशको विषम परिस्थितिका कारण हामी कार्यक्रममा पनि त्यति नजिक उपस्थित हुन सकेनौँ। ती विगतका कुराहरूलाई अब हामी नसम्झौँ, ती कुराहरूलाई सम्झनुभन्दा बिर्सनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। नेपालीहरूको महान पर्व पनि हाम्रो घर आँगनमा आइसकेको छ। त्यसैले हामी कार्यक्रमलाई निरन्तरता दिँदै हजुरहरूमाझ हामी उपस्थित हुँदै गर्दछौँ। आजको सोमबारे बसाइमा म लमजुङदेखि शारदा बिसुराल पाण्डे हजुरहरूमाझ उपस्थित भएकी छु। आउनुहोस्, यस कार्यक्रमको पर्खाइमा अवश्य पनि रहनुभएको थियो होला। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन व्यक्त गर्दै यहाँहरू उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछु। यति बेला सुधीर थापा सर उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी मानन्द रबागी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी पवन कार्की सरको पनि मैले उपस्थित पाएकी छु। सबैमा नमस्कार एवं बडा दशैंको हार्दिक शुभकामना भन्नुभएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा आज नवरात्रको पहिलो दिन घटस्थापनाको सबैलाई शुभकामना व्यक्त गर्दै हजुरहरूमा आज पनि म उपस्थित हुँदैछु हजुरहरूकै सिर्जना वाचन गर्नको निमित्त। त्यस्तै गरी कार्यक्रममा कतिको साथ दिनेछ हजुरहरूलाई कार्यक्रममा जोडेर हजुरहरूका सिर्जनाहरू पनि सुन्नेछौँ, सुनाउनेछौँ। हजुरहरू सम्पूर्णले कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। अलिकति लामो समय ग्याप भएको कारण हजुरहरूलाई फेरि पनि यस कार्यक्रममा निम्ता गर्दछु। आउनुहोस्, अब हामी सँगै बसेर चाहिँ साहित्यिक भलाकुसारी गरौँ, हजुरहरूका सिर्जना वाचन गरौँ र हजुरहरूका सिर्जना हजुरहरूकै मुखारबिन्दबाट सुनौँ भन्दै आज पनि म हजुरहरूमाझ अगाडि बढाउँदछु कार्यक्रम। सुधीर थापा सरको गजल रहेको छ यति बेला। कार्यक्रमको शुभारम्भमा उहाँको गजल मेरो हातमा परेको छ। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु, कार्यक्रममा उपस्थित भइदिनु भएको छ। हाम्रो नियमित कार्यक्रम सधैँ हुने गर्दछ आगामी दिनहरूमा। यति जानकारी गराउँदै कार्यक्रम हेर्दै गर्नुहोला। कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अलिकति सहज भएर अगाडि बढ्नुहोला भन्दै यति बेला चाहिँ म एउटा सिर्जना वाचन गर्छु। सुधीर थापा सरको गजल यहाँ प्राप्त भएको छ र त्यस पछाडि भने मैले हजुरहरूलाई कार्यक्रममा जोड्ने पनि कोसिस गर्नेछु। पक्कै पनि जोडिनुहुनेछ, प्रविधिले हजुरहरूलाई साथ दिनेछ। सुधीर थापा सरको गजल रहेको छ।
मुतकारी मुसम्मन सालिममा रहेको छ। सुरु गर्छु यसरी। तिमी प्यार भन्छौ यहाँ देश दुख्दा, तिमी प्यार भन्छौ यहाँ देश दुख्दा, र बेकार बन्छौ यहाँ देश दुख्दा, र बेकार बन्छौ यहाँ देश दुख्दा। उठाउनु छ देश, उठाउनु छ देशै मिली साथ हामी, उठाउनु छ देशै मिली साथ हामी। सकेसम्म पन्छौ यहाँ देश दुख्दा, तिमी प्यार भन्छौ यहाँ देश दुख्दा। रहेको छ वारे, रहेको न वारिस भएको न तारिफ, रहेको न वारिस भएको न तारिफ। निराधार झन्छौ, निराधार झन्छौ यहाँ देश दुख्दा, तिमी प्यार भन्छौ यहाँ देश दुख्दा। सधैँ हुन्छ पीडा हिजो आज कस्तो, सधैँ हुन्छ पीडा हिजो आज कस्तो। हियो भित्र खन्छौ यहाँ देश दुख्दा, तिमी प्यार भन्छौ यहाँ देश दुख्दा। छुट्यो साथ भन्दै र कर्तव्य भुल्दै, छुट्यो साथ भन्दै र कर्तव्य भुल्दै, अझै रात गन्छौ यहाँ देश दुख्दा, तिमी प्यार भन्छौ यहाँ देश दुख्दा, र बेकार बन्छौ यहाँ देश दुख्दा। तिमी प्यार भन्छौ यहाँ देश दुख्दा। सुधीर थापा सर हजुरलाई धेरै धेरै धन्यवाद छ। उहाँको गजल रहेको छ, तिमी गजलका शेरहरू यस्तो छ, तिमी प्यार भन्छौ यहाँ देश दुख्दा र बेकार बन्छौ यहाँ देश दुख्दा। अवश्य पनि अहिलेको यो समसामयिक घटनालाई चाहिँ मध्यनजर गर्दै उहाँको गजल यहाँ प्रस्तुत भएको छ। देश दुखिरहेको छ, धेरै तमाम जनताहरू रोइरहेका छन्, यो मन रोइरहेको छ। यी कुराहरूलाई चाहिँ हामी बिर्सँदै जानुपर्छ, यस कुरालाई अगाडि नबढाउँ भन्दछु। त्यसै गरी धेरै सर्जकहरूको उपस्थित सँगसँगै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सुधीर थापा सर लेख्दै हुनुहुन्छ, हार्दिक आभार कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर सुललित स्वरमा गायन गरिदिनु भएकोमा भनेर लेख्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हजुरका गजल एकदमै सुन्दर हुने गर्छन्। पवन कार्कीज्यूले पनि स्वदेशको महिमा भन्ने शीर्षकको कविता राख्नुभएको छ। उहाँको कवितालाई पनि मैले पक्कै पनि वाचन गर्नेछु। त्यस्तै गरी बालकृष्ण खनालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्छु। साथै उहाँको पनि कविता बाटो बिराएपछि भन्ने शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। त्यसै गरी हजुरहरूका सिर्जनाहरूलाई पक्कै पनि उठान गर्नेछु। यति बेला मैले अरुण खड्काज्यूको पनि उपस्थित मैले पाएकी छु। यहाँलाई पनि हार्दिक नमन साथमा हार्दिक स्वागत गर्दछु। कार्यक्रममा उपस्थित भइदिनु भएको छ, कार्यक्रम निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाइरहेकी छु। हजुरहरूको कल के कस्तो छ, प्रविधि कतिको सहज बनिरहेको छ, हजुरहरूले कल पठाउँदै गर्नुहोला। म अवश्य पनि हजुरहरूलाई जोड्नेछु र हजुरहरूका सुन्दर सिर्जनाहरू हामी माझ आउनेछन्, सुन्नेछौँ, सम्पूर्णले सुन्नुहुनेछ भन्ने मैले आशा राखेकी छु। आजको बसाइमा पनि हजुरहरूलाई म जोड्नेछु। मानन्द रवागीज्यू सुन्दर गजल भनेर लेखिरहनु भएको छ, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। फेरि पनि हजुरहरूकै सिर्जनालाई उठान गर्दछु। कल्पना अधिकारी भण्डारी, कल्पना अधिकारी भण्डारीज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। नमन सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि नमन, हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यति बेला फेरि पनि म हजुरहरूको कलको प्रतीक्षामा रहिरहेकी छु। यदि कल नआएसम्म हजुरहरूका सिर्जनालाई उठान गर्नेछु। यति बेला चाहिँ फेरि एउटा कल आइसकेको छ ममाझ, मानन्द रवागी सरको कल आएको छ। हेरौँ, उहाँलाई चाहिँ सर्वप्रथम जोडौँ, त्यस पछाडि भने हामी हजुरका सिर्जना सुन्नेछौँ, सुनाउनेछौँ। कोसिस गरेँ, पक्कै पनि जोडिनु भएको छ। अब देख्न त यस्तै भइहाल्यो।
नमस्कार बहिनी, नमस्कार।
हजुर नमस्कार दाजु, नमस्कार। आराम कुशल हुनुहुन्छ हजुर?
आराम। बहिनीहरूको के छ बरु हालखबर?
एकदम ठिक छ दाजु, ठिक छ। अलिकति लामो समय भयो, देशको परिस्थिति पनि अलिकति ठिक थिएन। अहिले के कस्तो छ हजुर? आराम कुशल हुनुहुन्छ भन्ने आशा गरिरहेका।
ठिक छौँ हामी, सबै परिवार ठिक छौँ हामी।
हजुर हजुर हजुर, धेरै खुसीको कुरा। हजुरहरू परिवार सपरिवार चाहिँ आराम कुशल हुनुहुँदो रहेछ, त्यसको लागि खुसी लाग्यो। र आज हामी नवरात्रको आज पहिलो दिन हामी यस कार्यक्रममा उपस्थित हुन पाएका छौँ र हजुरको पनि उपस्थित भइसकेको छ। आज घटस्थापनाको दिन, हजुरलाई शुभकामना व्यक्त गर्छु। दसैँ राम्रोसँग मनाउनु हुनेछ। हामी फेरि पनि भेट त हुने नै छौँ, अर्को हप्ता अझै बाँकी छ। आज के लिएर उपस्थित हुनुभएको छ, आज के सुनाउँदै हुनुहुन्छ?
यो जातभात र भेदभावको बारेमा एउटा गजल, पुरानै गजल हो यो, केही दिन भयो, केही हप्ता भयो भनौँ न, त्यही गजल आज सुनाउन जाँदैछु।
हजुर सुनौ।
यो गजलको शेर अगाडि यसरी भन्छु। चुलो चौको यार के हो थाहा छैन, चुलो चौको यार के हो थाहा छैन, कुण्ठित व्यवहार के हो थाहा छैन, कुण्ठित व्यवहार के हो थाहा छैन। यो कस्तो चलन हो मलाई बताइदेऊ, यो कस्तो चलन हो मलाई बताइदेऊ, छोइ छाइ आधार के हो थाहा छैन, कुण्ठित व्यवहार के हो थाहा छैन। मेरी उनी सानो जातको चल्दैन रे, मेरी उनी सानो जातको चल्दैन रे, ये हजुर संस्कार के हो थाहा छैन, छोइ छाइ आधार के हो थाहा छैन। पाहुना मेरो भगवान सधैँ म पुज्छु, पाहुना मेरो भगवान सधैँ म पुच्छछु तिरस्कार के हो सत्कार के हो थाहा छैन। ए हजुर संस्कार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। मरेपछि खरानी हुने नै हो हजुर, मरेपछि खरानी हुने नै हो हजुर। जित के हो हार के हो थाहा छैन। जित के हो हार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। चुलो चौको यार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। कुण्ठित व्यवहार के हो थाहा छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, अत्यन्तै सुन्दर गजल सुनाइदिनु भयो। गजलका शेरहरू पनि मलाई एकदमै राम्रो लाग्यो। हजुरले पुरानो भन्नुभयो तर मैले पहिलोचोटि सुन्दैछु, तर पनि कुनै पनि सिर्जना पुरानो त हुँदैन नै, तैपनि त्यही माथि पनि मैले त पहिलोचोटि सुने, साह्रै राम्रो मैले सुनिरहेकी थिएँ। हजुरका यो गजलका शेरहरू उत्तिकै मिठास, वाचन शैली पनि उत्तिकै मिठास, ज्यादै राम्रो लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको शुभारम्भमा हजुर उपस्थित रहेर चाहिँ मिठो गजल सुनाइदिनु भयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा अब हामी यसरी नै जुट्नेछौँ, यसरी नै हामी जोडिनेछौँ भन्ने आशा अपेक्षा राख्दै अहिले भने देख्नु भएको छ या छैन हजुरलाई आएका केही प्रतिक्रियाहरू छन् यहाँ गजल मार्फत आएका, सम्बोधन गरेर छुट्टिन सक्नुहुनेछ। हजुरलाई धन्यवाद भन्छु।
सर्वप्रथम बहिनी जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्यक्रमबाट त म छुट्टिनै सक्दिनँ, म नजोडे पनि श्रवण गरेरै आनन्द लिने मान्छे म है।
अवश्य।
बाँकी रहे पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरो सम्पूर्ण आदरणीय मनहरूमा मेरो हार्दिक नमन। शुभरात्रि, शुभपल सबैको जय होस्। म भ्यासम्म पर्दा पछाडि रहिरहनेछु। नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभ पल हजुरको जय होस्। यति बेला मानन्द रवागी सर कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। मिठो गजल गाएर चाहिँ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला रणबहादुर बुढाथोकी कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी रविराज खनालज्यूको मैले उपस्थित पाएकी छु, नमस्कार भन्नुभएको छ। हजुरलाई पनि नमस्कार, साथमा स्वागत गर्दछु। हजुरको गजल पक्कै पनि प्राप्त हुनेछ। यति बेला यसै कार्यक्रमका संस्थापक आदरणीय सुरेश पाण्डे सरको पनि मैले उपस्थित पाएकी छु। उहाँ उपस्थित भइसक्नु भएको छ। उपस्थित सम्पूर्ण अग्रज ज्यूहरूमा हार्दिक नमन, हार्दिक स्वागत गर्दछु भनेर उपस्थित हुनुभएको छ। टिपन हराएको मान्छे पनि उपस्थित हुनुहुन्छ, उहाँको पनि मलाई यहाँ के प्राप्त भइसकेको मैले देखेकी छु। भक्त जीवी कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी बालकृष्ण खनाल सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई फेरि पनि म एकमुष्ट रूपमा नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ। हजुरहरूकै उपस्थितबाट कार्यक्रम सभ्य र भव्य हुनेछ। हजुरकै साथमा रहनेछु र हजुरहरूकै सिर्जना वाचन गर्नेछु। कतै पनि नजानुहोला। अब हामी एक घन्टा चाहिँ हामी रहनेछौँ। यति बेला सुन्नुहोला फेरि पनि आदरणीय सर्जक हुनुहुन्छ पवन कार्कीज्यूको स्वदेशको महिमा शीर्षकको कविता सुनौ सबैजना उपस्थित हुनुहुन्छ। हजुरलाई यो निवेदन गर्दै म यो कविता वाचन गर्छु है त। हाम्रा साना सरी हिमाल चुचुरा संसारका मान हुन्, पुर्खाको बलिदान रक्त पसिना यो देशका गाना हुन्। हाम्रो भूतल स्वर्गको छ महिमा, सतज्ञान फुल्छन् सदा, कैयौँ पर्वतका सयौँ नद नदी विज्ञानमा उर्वरा। धरती फाट तराईका जमिनमा बाली अनेकौँ धरी, फुल्छन् फुल अनेक जात रङमा माली बने झैँ गरी। हाम्रा बाल भविष्य देख्छ सपना यो देशका पल्लव, छाती भित्र लुकाउँदै विरहको विज्ञान होस् उन्नत। छर्दै ज्ञान उचाइको सगरको माथा बढेको छ हे, लड्दै भक्त शहीदका रगतको गाथा बनेको छ हे। हाम्रा उच्च कला र कौशलसँगै यो विश्व भो उर्वरा, नेपाली पहिचान खुल्छ तनमा जो भसमा सुन्दर। चौका हान्न हुँदैन है प्रकृतिमा यो देशको प्राण हो। वर्षा भेला हुरी बतास सहने यो ज्यानको खेल हो। लुट्ने स्वार्थ कमाउने रहरमा अन्धो भए दुर्जना, उठ्ने छन् जनता सहित वरमा भई मेलको बन्धन। भोको पेट भरेर शान्तिसँगमा बाँच्ने सुनौला दिन, आफ्नै पौरखले बगाई पसिना जाला यहाँ दुर्दिन। हाम्रो मानव धर्म साराघिको भर्दै रहे सज्जना, माटाको ममता किशोर वयमा सुखान्त हो जीवन। माटाको ममता किशोर वयमा सुखान्त हो जीवन, सुखान्त हो जीवन। धनकुटाका सर्जक हुनुहुन्थ्यो पवन कार्कीज्यू। अत्यन्तै मिठो सुन्दर स्वदेशको महिमा भन्ने शीर्षकको कविता थियो। अत्यन्तै सुन्दर कविता, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आहा, कति अनुपम कविता स्वदेशको महिमा। पवन सर उस्तै उस्तै प्रतिक्रिया पढ्दै थिएँ, सुधीर थापा सरले लेख्नु भएको थियो, उस्तै सुललित स्वर आवाज के भन्दै हुनुहुन्थ्यो। हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी खेम खनालज्यूको पनि कार्यक्रममा उपस्थित मैले देखेकी छु। वितृष्णा भन्ने शीर्षकको कविता प्राप्त भएको छ। हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रममा हजुरको पनि सिर्जना म पक्कै पनि वाचन गर्नेछु। आहा, शारदालाई कलाको वरदान नै मिलेको हो आहा भनेर बालकृष्ण खनाल सर लेख्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
कुशल प्रस्तुता सर्जक एवं सञ्चालिका शारदा बिसुराल पाण्डे बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन कमल बगालेज्यू लेख्दै हुनुहुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, कार्यक्रममा उपस्थित भइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। अब हामी हजुरहरूसँगै रहनेछौँ। मिठा मिठा सिर्जनाहरू प्राप्त भइरहेका छन्, सुनौ र त्यस पछाडि हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने पनि यहाँ कल पठाउँदै गर्नुहोला। यति बेला रणबहादुर बुढाथोकी सर कल आएको छ, मैले उहाँलाई चाहिँ जोड्ने कोसिस गरेँ। हेरौँ, रणबहादुर सर हुनुहुन्छ बुढाथोकी, आज मैले पहिलोचोटि देखेँ कि जस्तो पनि लागिरहेको छ। हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार, हार्दिक स्वागत छ हजुरलाई यस कार्यक्रममा। आज पहिलोचोटि हजुर उपस्थित हुनुहुन्छ कि मेरो कार्यक्रममा मात्रै आज पहिलोचोटि हो कि मैले अलिकति नयाँ नाम, हजुरको शुभ नाम चाहिँ रणबहादुर बुढाथोकी, आज मैले पहिलोचोटि यो आवाज सुनिरहेकी छु जस्तो लाग्छ।
हजुर,
हजुरलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। कहाँदेखि हुनुहुन्छ हजुर?
म हात्तीगौडा काठमाडौँदेखि हजुर। मेरो नाम रणबहादुर बुढाथोकी हो हजुर। अनि यहाँ कुशल प्रस्तोता शारदा बहिनी होइन हजुर?
हजुर हजुर एकदमै। हजुर पहिलोचोटि नै उपस्थित हुनुभएको आज?
हो हजुर, एकदम पहिलोचोटि चाहिँ हो। अब हजुरको यो अहिलेको रचना वाचन असाध्यै मन पर्यो, सुन्दर चाहिँ छ, एउटा लय राम्रो चाहिँ भएर म वाचन गर्नुहुँदो रहेछ। म नयाँ नै हो यस कार्यक्रममा, अरू अरू कार्यक्रममा त फाटोफुट्टो देखा परेको नै थिएँ, यस कार्यक्रममा म चाहिँ नयाँ नै चाहिँ हो हजुर। म अलिअलि गीत र कविताहरू कोर्ने चाहिँ गर्छु र त्यसै प्रसङ्गमा आज एउटा कोसेली ल्याएर यहाँ प्रस्तुत हुन लागिरहेको छु। यो दुखान्त अहिलेको देशव्यापी घटनामा त्यति कविताहरू गीतहरू सिर्जना त भएको छैन, मेरो पुरानै सिर्जनाहरूमध्ये एउटा सिर्जना चाहिँ ल्याएर आएको छु। भर्खर देशमा नयाँ नेतृत्व चाहिँ पाएको छ, मुलुकले भर्खर पाउँदै गरेको छ। यसमा चाहिँ अलिकति साहित्य समाजको एउटा चाहिँ ऐना नै चाहिँ हो। अब कर्मचारी तन्त्र पनि पुरानै चाहिँ छ, अलिकति स्वार्थ परक चाहिँ छ, अलिकति स्वच्छ चाहिँ छैन। नयाँ नेतृत्वलाई पनि यसले सही दिशामा डोर्याउनु पर्ने दायित्व चाहिँ छ। त्यही मैले पुरानो यस्तै विकृति विसङ्गतिका विरुद्ध प्रशासन यन्त्रमा भएका विकृति विसङ्गति विरुद्धमा कतौ कलम पनि चलाउने गाउने गरेको थिएँ। त्यसै प्रसङ्गमा एउटा गीत मैले चाहिँ सिर्जना गरेको थिएँ। त्यसको गीतको बोल छ गोर्खे लौरी भुत्ती खुकुरी, व्यङ्ग्य गीत हो यो, यहाँ प्रस्तुत गर्छु है त हजुर।
एकदमै एकदमै हजुरलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा उपस्थित रहेर मिठो सिर्जना वाचन गर्छु भनेर अगाडि बढिसक्नु भएको छ, त्यसको लागि मैले रोक्ने त कुरै भएन। र यो एउटा कुरा चाहिँ मलाई आज खुसीको कुरा, हामी नेपाली हाम्रो साहित्य कार्यक्रम एउटा संस्थाले चाहिँ आज एउटा नयाँ स्रष्टा पनि पाएको छ भन्ने मलाई खुसी लागेको छ। त्यसको लागि हजुरलाई धेरै धेरै बधाई पनि छ। आगामी दिनमा पनि यसरी नै कार्यक्रममा जोडिदिनु होला। हजुरका सुन्दर सिर्जनाहरू आगामी दिनबाट हामीले सुन्नेछौँ। अहिलेसम्म सुन्न पाएका थिएनौँ, हजुरका कति सिर्जनाहरू होलान्, यसै थन्किएर बसेका पनि हुन सक्थे। त्यसैले सबैमाझ हामी सुन्नेछौँ, सुनाउनेछौँ। हजुरको आवाज संसारभर छरिएर रहनुहुने समस्त साहित्यिक सर्जकहरूले सुन्नुहुनेछ र हामीले पनि सुन्न पाउँदाखेरि हामी एकदम खुसी पनि छौँ र हजुरलाई बधाई पनि छ। आज नवरात्रको पहिलो दिनमा हजुर जोडिएर चाहिँ कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई स्वागत गर्दै हुन्छ। हजुरको सिर्जना अगाडि बढाउने अनुमति हजुरले मागिसक्नु भएको छ, गीत भन्नुभएको छ, एकदम मन्त्रमुग्ध भएर मैले सुन्न चाहेँ। हजुरको आवाज सुनौ, आज पहिलोचोटि म एकदम सुन्न आतुर भएको छु, हजुर अगाडि बढिदिनु होला।
हवस् हजुर। गोर्खे लौरी भुत्ते खुकुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी।
आहा,
तिम्रो मेरो होइन र सँगसँगैको नोकरी, तिमी दुधको पोखरी मरदीको टोकरी, सुरासित सुन्दरी भोगाएर भोग गरी, दुई चार पुस्ता हाँक्ने धन ढुक्क भाछौ जो गरी, गोरी खेलौरी भुत्ते खुकुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी।
ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। झुटेको खेती लुटको राज लोभी पापी संसार, पाए जान्थे यातायात अध्यागमन भन्सार, उत्तम गृह पर्यटन खत्तम रहेछ संसार, भव्य महल नठड्याइ सभ्य कसले भन्छ र, गोर्खे लौरी भुत्ते खुकुरी मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी, ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। ठुला घरे दैलोमा थैलो थमाई सरुवा, ठुला घरे दैलोमा थैलो थमाई सरुवा, रोल्पा भए घिउ चढाउ पाल्पा भए करुवा, चाहिँदैन क्षमता बुइ चढाउने दरोभा, कोखाइ कोखाइ आफ्नोलाई कुकुर भुकाई अरुभा, गोर्खे लौरी भुत्ते खुकुरी मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी, ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। कै नभएको गाई जात्रा हाँडी गाउँका हाकिम हौ, भ्रष्टाचारी नेताको भारी बोकी थाकेनौ, कैफतमा पदिए हैसियत राखेनौ, बेथितिलाई यति त प्रशासनमा जाकेनौ, गोर्खे लौरी भुत्ते खुकुरी मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी, ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी, मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी, ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने कुखुरी। जय होस् हजुर। अस्तु यही हो मेरो गीत हजुर।
आहा हजुर, आहा। आज जो व्यक्ति यस कार्यक्रममा उपस्थित हुनुभयो एकदमै अत्यन्तै स्वरको धनी उपस्थित हुनुभएको रहेछ। उहाँले भनेको एक टुक्का मैले पनि थोरै गाउन चाहेँ त, कसरी मैले चाहिँ मिलाउन सक्दिनँ होला। गोर्खे लौरी भूते खुकुरी ए मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने खुकुरी, ए हजुर मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने खुकुरी, ए दाजै मलाई पनि मिलाइदेऊ सुनको फुल पार्ने खुकुरी। एकदम मिठो गीत आज चाहिँ कति मिठो गीत गाइदिनु भयो। कार्यक्रममा पहिलोचोटि उपस्थित रहेर यति मिठो गीत गाइदिनु भयो, एकदमै म त एकदम खुसी मन्त्रमुग्ध भएर सुनिरहेँ, अझै पनि सुनाउ सुनाउ लागिरहेको थियो, सकिसकेछ। तर पनि हजुर पहिलोचोटि उपस्थित भएर पनि हजुरको अनुहार कस्तो छ के छ यो प्रविधिले गर्दा देख्न पाइएन। हामी पछि कुनै दिन हामी प्रविधि सहज बनेछ भने हामीले चिन्नेछौँ, हजुरको अनुहार देख्नेछौँ र पछि कार्यक्रम सकिएपछि अवश्य पनि मैले हेर्नेछु, पछाडिबाट चाहिँ हामीले देख्न सक्छौँ।
हजुर
धेरै धेरै धन्यवाद छ, मिठो गीत गाइदिनु भयो।
हुन्छ।
के भन्नुहुन्छ, धेरै प्रतिक्रियाहरू प्राप्त भएका छन्, मैले त भन्ने कुनै शब्दै बाँकी रहेन, एकदमै मिठो। हजुर
हाम्रो आदरणीय सुधीर थापाले आहा सुन्दर गीत भन्नुभएको छ गुरुले, उहाँप्रति म आभार व्यक्त चाहिँ गर्छु। त्यसै हाम्रो अग्रज साहित्यकार कमल बगाले गुरुजी हुनुहुन्छ, अरूको पनि यहाँ चाहिँ धेरै प्रतिक्रिया चाहिँ आएको, राम्रो राम्रो प्रतिक्रिया दिनु चाहिँ भएको छ। जो जसले मलाई चाहिँ चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ म हार्दिक नमन चाहिँ टक्र्याउँछु। हजुर चाहिँ कुशल प्रस्तोता बहिनी हुनुहुँदो रहेछ र त हजुरको स्वर पनि बहुत चाहिँ राम्रो चाहिँ लाग्यो। एउटा बानगी पारेर असाध्यै एउटा कर्णप्रिय प्रस्तुति हजुरले चाहिँ दिनुहुन्छ। यहाँहरूसँग पनि बेला मौकामा यसरी मलाई चाहिँ जोड दिनुहोला। आफ्ना अभिव्यक्तिहरू, आफ्ना चाहिँ सिर्जनाहरू पनि हाम्रा चाहिँ आदरणीय दर्शक श्रोता महानुभावमा पस्किन मैले चाहिँ पाऊँ। विजयादशमी सङ्घारमा आइसकेको चाहिँ छ। सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। म दुर्गा भवानीलाई बलि दिने होइन कि खसी बोका काट्ने होइन कि हाम्रा चाहिँ तामसी चिजहरू, हाम्रा चाहिँ अवगुणहरूको चाहिँ हामीले चाहिँ बलि दिन सकौँ र हामी चाहिँ एउटा सुसभ्य चाहिँ समाजको नागरिक भएर चाहिँ बाँच्न सकौँ भन्ने कामना गर्दै पर्दामा रहनुभएका र पर्दा बाहिर बसेर यो नजर लगाइराख्नुभएका सम्पूर्ण कविवरहरूमा हार्दिक आभार प्रकट चाहिँ गर्दै पर्दा बाहिर रहने अनुमति माग्छु। हवस् हजुर, नमस्कार।
एकदमै एकदमै धन्यवाद छ हजुरलाई। मिठो गीत गाएर चाहिँ सबैले चाहिँ एकदमै धेरै मिठा मिठा प्रतिक्रिया पनि पाइसक्नु भएको छ। यस कार्यक्रममा जोडिनु भएको थियो आदरणीय रणबहादुर बुढाथोकीज्यू हुनुहुन्थ्यो। आज कार्यक्रममा पहिलोचोटि उपस्थित हुनुभएको थियो। उहाँको एकदमै मिठो आवाजको धनी हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गरौँ। आगामी दिनमा फेरि पनि जोडिनु हुनेछ भन्ने हामीले आशा राखिरहेका छौँ। त्यस्तै गरी हजुरहरू फेरि पनि कार्यक्रममा जोडिन चाहनुहुन्छ भने कल पठाउँदै गर्नुहोला। यति बेला मसँग यहाँ एउटा पिनमा रहेको के छ हेरौँ। टिपन हराएको मान्छे गजल पठाउनु भएको रहेछ। उहाँको गजल चाहिँ पिनमा रहेको रहेछ। सोही गजल यति बेलाको बसाइमा म गाउने कोसिस गर्छु। सबैजनालाई फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रम सुनेर साथ दिइरहनुहुने तमाम आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै, खबर के पठायो लिफामा तिमीले, भन्यौ बल्ल यारे पियारा तिमीले, भन्यौ बल्ल यारे पियारा तिमीले। पगाले छु पत्थर पर्यो भान मनमा, कह्यौ आज आफ्नो इरादा तिमीले। खबर के पठायौ लिफामा तिमीले, खबरले भए धन न्याय, खबरले भए धन गदगद असाध्यै बनायौ मलाई दिवाना तिमीले। खबर के पठायौ लिफामा तिमीले। जगत प्रेम जीवन छ सम्बन्ध कस्तो, गर्यौ आज राम्रो मीमांसा तिमीले। खबर के पठायौ लिफामा तिमीले। अरूलाई देखेर मन कल्पिएन, गुहार्यौ कि क्या हो विधाता तिमीले, गुहार्यौ कि क्या हो विधाता तिमीले। खबर के पठायो लिफामा तिमीले, भन्यौ बल्ल यारे पियारा तिमीले, भन्यौ बल्ल यारे पियारा धेरै धन्यवाद छ। टिप्पण हराएको मान्छे एकदमै सुन्दर, बडो सुन्दर गजल सम्प्रेषण गर्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। फेरि पनि यहाँ अत्यन्तै सुन्दर स्वर भन्नुभएको छ। गम्भीर तिवारी सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। कल पाउँ बहिनी भनेर लेख्नुहुने को हुनुहुन्थ्यो यहाँ हेर्दैछु मैले। भक्त जीपीज्यूले पनि मिठो मिठो प्रतिक्रिया दिएर चाहिँ यहाँ उपस्थित भइरहनु भएको छ। हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। त्यसै गरी बालकृष्ण खनाल, शुभरात्रि, दुई पटक पठाए यो कविता, अब एक पटक एक भन्नुभएको छ। बालकृष्ण खनाल, भर्खर चाहिँ वाचन गर्दैछु त एकैचोटि कहाँ सक्नु छु र हजुर। रणबहादुर बुढाथोकी चराहा भनेर लेख्दै हुनुहुन्छ। सुनेर साथ दिइरहनु भएको छ, पर्दा पछाडि रहेर पनि साथ दिनुहोला। बाँकी समय अब हामी कति बजेको छ, हामी लगभग अझै केही समय बस्नेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरूको साथको अपेक्षा गर्दछु। यहाँ कल पाउँ भनेर लेख्नुहुने आदरणीय कृष्ण प्रसाद दाजु हुनुहुँदैछ, उहाँको कल त आएको छैन, मैले यताबाट कोसिस गर्नेछु। उहाँलाई चाहिँ यताबाट कल पठाउन मिलेन, उहाँ बाहिरिसक्नु भएको जस्तो लाग्यो। हेरौँ फेरि पनि एकजना उहाँ दाजुकै कल आएको रहेछ। कृष्ण प्रसाद पौडेल सर हुनुहुन्छ, दाजु हुनुहुन्छ, उहाँलाई मैले कल पठाउने कलमा जोडिन लाग्नु भएको छ, एडिङ भनिरहेको छ। हेरौँ, पक्कै पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्दै यति बेला कृष्ण प्रसाद पौडेल दाजुको कल मैले पाइसकेको छु। यहाँ उपस्थित भइसक्नु भएको छ। हजुर नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर बहिनी, आरामै छु, नमस्कार। जोडिदिनु भयो, हार्दिक आभार।
हजुर नमस्कार, धेरै समय पछाडि भएका छौँ, त्यसैले हामी अब पनि कार्यक्रम निरन्तरता गर्नेछौँ। हजुरको उपस्थित भइसकेको छ, धेरै समय पछाडि अब हजुरको आज कविता अथवा गजल के लिएर उपस्थित हुनुभएको छ हामी सुन्नेछौँ। यति बेलाको बसाइमा भने अब हजुरकै आवाजमा सुन्नेछौँ। हजुर अगाडि बढिदिनु होला।
हस्, पुनः पनि धन्यवाद शारदा बहिनी, यो माया र सद्भावका लागि। म आज बहिनीसँगको बसाइमा कविता नै सुनाउँछु।
हस्,
आजको कविताको शीर्षक छ चुड्की बजाएपछि, छन्द शार्दुल विक्रीडित। 2082 सालको बडा दशैं, त्यसपछिको दीपावली र छठ पर्व समेतको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो कविता सुरु गर्दछु। कविता यसरी सुरु हुन्छ। सारा वर्ग समाजका नरहरू जागुन खुबै आँटले, जाली धुर्त खराबका जनहरू टिक्लान् र के ढाँटले। सोझा जीर्ण सौत निम्न निमुखा चित्कार गर्छन् अति, के फेरिन्न हुँदैन के युवकका आवाज घन्केपछि। हाम्रा सन्तति ती विदेशी नपुगे होला कहाँ उन्नति। पाखा फाट कुना गरा बगरमा कोरोप छ उम्दा गति। बारी खेत कुडारमा श्रम गरी सिक्दा उँचो संस्कृति। के फल्दैन किसानका दसवटा नङ्ग्रा खियाएपछि। के फल्दैन किसानका दसवटा नङ्ग्रा खियाएपछि। बेसी लेक मधेसका शिखरका छन् रूप आकर्षक, बेसी लेक मधेसका शिखरका छन् रूप आकर्षक, थुमका दुर्ग पहाडका विपिनका छन् दृश्य झन् मोहक। यस्तो प्राकृत प्राप्य दिव्य धनको को रोप्छ चासो अति। फक्रुन् शीघ्र किसानका युवकका सङ्घर्ष पाएपछि। खोला ताल नदी हिमाल झरना गर्थे अरे मन्थन गन्थन। खोला ताल नदी हिमाल झरना गर्थे अरे गन्थन। बुझ्थ्यो को सजिलै खराबपनको उताउलो शासन। मैना काग सुगार कोयल चरी भन्थे धुरीमा बसी। सत्ता टिक्छ निकास मिल्छ कसरी उन्माद जागेपछि। जिल्ला केन्द्र प्रदेशमा सदनमा साह्रै घचारो भयो। नारा भाषण तन्त्र मन्त्र झगडा जात्रा सधैँ देखियो। लुट्ने शिल्प बढी विकास नहुँदा के हुन्छ चिप्लो घसी। सक्छन् टिक्न कहाँ यहाँ युवकका मुड्की बजारेपछि। सक्छन् टिक्न कहाँ यहाँ युवकका मुड्की बजारेपछि। मान्छे आज समुद्र पारीतिरका चम्के अहो बेसरी। हाम्रा मानिस गण्य मान्य अगुवा बिग्रे खुबै के गरी। जागे सर्व युवा उदात्तपनले मान्छे गनाएपछि। हाम्रो देश अगाडि बढ्छ कसरी चुड्की बजाएपछि। हाम्रो देश अगाडि बढ्छ कसरी चुड्की बजाएपछि। चुटकी बजाएपछि। हस्, धन्यवाद बहिनी, सिद्ध्याएँ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। हाम्रो देश कसरी बन्छ चुड्की बजाएपछि, एकदमै समसामयिक रचना रहेको छ हजुरको। आज कार्यक्रममा उपस्थित रहेर चाहिँ हजुरको सिर्जना सुन्न पाइयो। लाइभमा जोडिने कोसिस गरिरहनु भएको थियो र पनि सफल हुनुभएको छ, त्यसको लागि पनि आभार व्यक्त गर्छु। अब हामी आगामी दिनमा पनि यसरी नै जोडिनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद छ र अब आउँदै गरेको बडा दशैंको पनि शुभकामना व्यक्त गर्दै अहिले भने आएका प्रतिक्रियालाई हजुरको आवाजमा के भन्नुहुन्छ आफ्नो भनाइ राखेर चाहिँ यति बेला पर्दा पछाडि राख्ने अनुमति माग्दछु।
हस्, सर्वप्रथम त मलाई यो सभ्य र भव्य कार्यक्रममा शारदा बहिनीले जोडिदिएर यो अवसर प्रदान गरिदिनु भएको छ। यो अवसरका लागि शारदा बहिनी र सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दछु र मेरो पनि बडा दशैंको पुनः पनि हार्दिक मङ्गलमय शुभकामना भन्दछु। बहिनीले शुभकामना दिइसक्नु भएको छ, त्यसका लागि धन्यवाद पनि भन्दछु। मेरो आवाजलाई जसले हेरेर सुनेर मनन गरिदिएर यहाँ प्रतिक्रिया राखिदिनु भएको छ, सम्पूर्णमा मैले एकमुष्ट रूपमा हार्दिक नमन अर्पण गरेँ। र पर्दामा सायद अहिले शारदा बहिनी र म मात्रै हो कि जस्तो पनि लाग्छ। जोडिन चाहने स्रष्टाहरूलाई र यदि समय छ भने अरू स्रष्टालाई पनि जोड्दै गर्नुहोला।
अवश्य पनि।
कार्यक्रम अझ सभ्य र भव्य रहोस् भन्दै अहिलेलाई बिदा हुन्छु। जय देश, जय साहित्य, शुभरात्रि। हस्।
शुभरात्रि, शुभ पल हजुरको पनि जय होस्। हामी फेरि पनि बडा दशैंभन्दा अगाडि फेरि एकचोटि जुट्नेछौँ, उपस्थित हुनेछौँ। हस्, धन्यवाद छ।
हस्।
कृष्ण प्रसाद पौडेल जस्ता गरी हुनुहुन्थ्यो। एकदमै सुन्दर कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। अब भने यहाँ आएका केही कविताहरू छन्, म चाहिँ ढिला नगरिकन हजुरहरूका कविताहरूलाई चाहिँ मैले सकेसम्म सबै कविताहरू समेटेर चाहिँ वाचन गरेर बिदा हुने कोसिस गर्नेछु। त्यसैले यहाँ धेरै थुप्रै सर्जकहरूले पठाउनु भएको छ। म ढिला नगरिकन उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई यहाँ उपस्थित रहेर चाहिँ कार्यक्रममा समय अवधिभर रहेर सिर्जनाहरू सुनाइदिनु हुनको लागि पनि म अनुरोध गर्दै यति बेलाको बसाइमा सिर्जना रहेको छ आदरणीय बालकृष्ण खनालज्यूको कविताको शीर्षक छ बाटो बिराएपछि, शार्दुल विक्रीडित छन्दमा सुरु गर्छु। भन्दै थिए निमुखाहरू सडकमा उफ्रेर सारा कुरा, सोचेनौ यिनका पछि छ कि कुनै, सोच्यौ यिनै हुन् भुरा। सारा खाग भयो मिनेट भरमा, औकात थियो जे जली जे जति, यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। मानेनौ जनका कुरा समयमा, जान्ने र बुझ्ने बनी, सुनेनौ कहिल्यै पुकार जनको कुर्लेर भन्दा पनि। आउने छ फिरेर त्यो दिन अझै, तिमीले सुधारे मती, यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। झुक्क्याई जनको दियौ घरिघरि धोका अनेकौं किन, तिम्रै कारण हो बुझ्यौ कि अब त आयो हरे यो दिन। सम्झायौ कविले गरेर बिनती, सुन्दै सुनेनौ रति, यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। सामन्ती जन जे उधार मनले गाह्रो छ नेता हुन, राजाले जसरी अनेक रीतले मिच्दै गयौ कानुन। छोप्यौ कानुनको हिलो घसी पसी, छोप्यौ कानुनको हिलो घसी घसी, मेटेर कालो मसी, यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। सुन्ने आँट गुम्यो घमण्ड बढ्दा, सानाहरूका कुरा के गर्छन् र यिनी नसोच कसले, खाने र साना भुरा। जे गर्छन् भवमा यिनै मनुजले, गर्छन् सकेको जति, यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। आहा, क्या मार्मिक कविता बालकृष्ण खनालज्यूको कविता थियो। देशको यो देशमा भएको यो विषम परिस्थितिमा पनि यो व्यङ्ग्यात्मक कविता छ। उहाँको कविताले भन्न खोजेका कुराहरू पक्कै पनि सही कुरा, सही शब्दहरू चाहिँ यहाँ आएका छन्, समेटेर लेख्नु भएको छ। यस्तै हुन्छ बाटो बिराएपछि, बाटो बिराएपछि मानिसले दुःख पाइन्छ। बाटो बिराउनु हुँदैन थियो, सकेसम्म बाटो बिराएपछि यस्तै हुन्छ, दुःख पाइन्छ, के के भोग्नुपर्छ सबै भोग्नु पर्यो भन्ने उहाँको भनाइरहेको थियो। यो सबैले बुझिसक्नु भएको छ। यहाँभन्दा धेरै नभनौँ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब म फेरि पनि आएका कविताहरूलाई चाहिँ म पिन गर्दै गाउँदै गर्दछु। अशोक तिवारी सर हुनुहुन्छ, गम्भीर दवाडी सर हुनुहुन्छ, सुरेश पाण्डे सर, मिठो सर भन्नुभएको छ। उत्तम कुमार पोखरेल सरको पनि यहाँ कविता प्राप्त भएको छ। खेम खनालज्यूको पनि इन्द्रवज्र छन्दको कविता छ। अझै पनि रणबहादुर बुढाथोकी आहा प्रस्तुति ज्यादै राम्रो भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। एकदम कार्यक्रम समय अवधिभर हेरेर साथ दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्तै साथ सहयोगको अपेक्षा राख्दै फेरि पनि म उत्तम कुमार पोखरेल सरको कवितातिर लाग्दछु। यति बेलाको कविता रहेको छ लोकलयमा, लोकलय छन्दको कविता छ, भएका कति शहीद यहाँ भन्ने शीर्षकमा छ। यो चाहिँ लोकलय छन्दमा रहेको रहेछ। घरको ज्योति थियो नि बाबु पापीले मारेछ, ताकेर सारा शरीर बीच गोली नै झारेछ। भूमिको बीच जमेको देख्दा रक्तको आहाला, कुलको दीप थियो नि बाबु भएछौ बेहाल। कुलको दीप थियो नि बाबु भएछौ बेहाल। पखेटा तिम्रो थिएन साथ उडेर गयौ नि। बाबा र आमा इष्ट र मित्र भुलेर गयौ नि। छाया छ साथ असली रूप रहेन साथमा, मायाको पोको छोडेर गयौ लगेनौ साथमा। मायाको पोको छोडेर गयौ लगेनौ साथमा। जुत्तामा तिम्रो टाढै टाढै छ रक्त देखिन्न मुहार। प्रेमको फुल थियो नि छोरा गर्नु के जुहार। चिम्लेर आँखा बसेका बुद्ध अन्यो झैँ अन्धो झैँ देखिए। शान्तिको भूमि नेपाल देश रक्तले लेखिए। शान्तिको भूमि नेपाल देश रक्तले लेखिए। सम्झेर बस्दा चस्कन्छ छाती देशले बुझेन कस्तो नीति युवाको माग कसैले बुझेन। मरेर गए देशको लागि कलिला बालक, फर्केर फेरि शासन गर्ने मै नै हुँ चालक। फर्केर फेरि शासन गर्ने म नै हुँ चालक।
सुनिन्छ यस्तै चलेछ हल्ला देशमा अहिले। जलेर देश खरानी भयो बन्छ र कहिले। पदका भोगी भएको देख्दा आश्चर्य मान्दैछन्। भएका कति शहीद यहाँ युवाले भन्दैछन्। भएका कति शहीद यहाँ युवाले भन्दैछन्, युवाले भन्दैछन्। उत्तम कुमार पोखरेल, सूर्यविनायक 3 भक्तपुर, 2082 6 महिना 5 गते आइतबार लेख्नुभएको सिर्जना रहेछ। यो चाहिँ असाध्यै मार्मिक सिर्जना रहेको थियो। वाचन गर्न अथवा यहाँको यो लोकलय छन्दको कविता गाउन पनि उत्तिकै गाह्रो भयो। यो खाटो बसिसकेको घाउ थियो, फेरि पनि बल्झियो जस्तो भयो। धेरै केही दिन अगाडि चाहिँ एकदमै देशमा भएको विषम परिस्थिति कलिला हाम्रा जेन्जी युवाहरूले छातीमा गोली थापेर चाहिँ प्राण त्यागेको देख्दा या आँखा कसैका पनि नरसाएको दिन थिएन होला। त्यसैले उहाँले लेख्नुभएको कविता त्यस्तै शैलीमा आधारित रहेर लेख्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै उहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्छु। मर सुनिल, नमस्ते, देउडा गाउनु न हो भन्नुभएको छ। म लमजुङ, यता लमजुङतिर देउडा कहाँ गाउन जानिन्छ र कोसिस गरेँ भने जानिन्थ्यो होला, तर मैले देउडा गीत चाहिँ गाएको छैन। त्यसको गीतको त्यो शब्द नै मसँग छैन। यदि हजुरले पठाउनु भयो, मैले देखेँ र गाउन सकेँ भने कुनै दिन गाउँछु। हजुरले पठाउनु हुनेछ अनि मात्रै गाउँछु, मैले आफैले त कता कसरी खोजेर गाउनु रहे। धन्यवाद छ हजुरलाई। केशवराज अवस्थी सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, शङ्कर साउ कार्यक्रममा उपस्थित हुनुहुन्छ। हजुरलाई